क्यामेरा जति सबले बन्द गर्नुहोस् है।
आउनु न हजुर, मलाई किन यस्तो दोष दिनुभयो, म केही नजान्ने मान्छेलाई।
म शेषनाग हो, म एकै साथ लामो छु। म आएँ भने बाघलाई अँगालो हालेर लिएर बस्छु बास। कसैले बोल्न नजान्ने कुरा पनि बोलिराखेको हुन्छ। अहिले भर्खरै तपाईँहरूले म मेरो रूप हेर्नु म देखाउँदिनँ कसैलाई पनि। हलो जोत्ने सार्की थियो, उसले जोत्दा फेला पार्यो नि शिला।
उसले जोत्दा फेला पऱ्यो।
यो सच्चाइ क्रिस्चियन भन्ने कुरा यो अहिले हाम्रो नेपाली जति छन् नि, एउटा जुन अब पास्टर छ उसलाई विदेशी डलर आउने भयो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
मैले बाघ त नि त्यो फोनको भरमा कुरा गर्दा गर्दै बाघको पुच्छर दाहिने घुमेको छ, त्यसलाई चाहिँ हानि नोक्सानी नपुर्याउने। एकजना बुढा खाडो मान्छेलाई चाहिँ लिएर नुहाइधुवाइ गरेर हातमा फुलपाती र फुलको अक्षता धुप बाल्देऊ, यहाँको यस्तो केही रोग भएछ भने भुलचुक गरिदेऊ, हामी माथि चाहिँ रक्षा गर भनेर भनिदिनुहोस्। त्यो बाघ चाहिँ दाहिने घुमेर खोलातिर जान्छ।
अनि तपाईँले फोन चाहिँ कसलाई गर्नुभयो? तपाईँलाई फोन चाहिँ कसले गर्यो? फोन भन्नुभएको थियो नि अघि, फोन गरेँ, कसलाई गर्नुभयो?
म आफैले गर्दै हो क्या, मलाई माया गरेर। यो खरो मिडिया हुन्छ नि, हो त्यो भाइको नम्बर खोजेर यसो हेर्दा हेर्दै त्यहाँ ठ्याक्कै देखेर फोन गर्छु।
माताजी, जस्तै तपाईँले अघि
म चाहिँ हिँडेँ, यो चाहिँ स्थगित राख्नुहोस् प्लिज।
होइन होइन,
त्यो क्यामेरा भिडियोहरू नगरिदिनु होला त्यही।
म चाहिँ हेर्नुहोस्, म क्रोधमा आएँ भने मलाई तपाईँहरूले सम्हाल्न सक्नुहुन्न।
के अरे सर?
एकदम मैले सही कुरा गर्दैछु। म चाहिँ कुनै समाचारमा नि आउन चाहन्न, पत्रकारमा पनि आउन चाहन्न।
मन्दिरमा कालिका मन्दिर।
म
हजुर,
देख्दा तपाईँहरू जस्तो, तपाईँ पनि म जस्तै, म पनि तपाईँ जस्तै, तपाईँमा पनि सबै कुरा छ, ममा पनि सबै कुरा छ, हो कि होइन?
सही 2 नम्बर वडाको सबैले गरेको
म कुनै खेलाउनवादी होइन बाबु।
सर, एकछिन
होइन, सञ्चार माध्यमले
मैले
दिनुहोस् है,
तपाईँसँग सञ्चार माध्यमले तपाईँसँग प्रश्न गर्न पाइन्न।
समाचार मलाई चाहिएको छैन, मलाई चाहिँदैन समाचार, यो चाहिँ नराख।
तपाईँलाई नचाहिए नि हामीलाई चाहियो नि त।
होइन, यहाँ माता बोलेको
हामीलाई चाहियो भने तिमीलाई चाहिन्छ।
राज्यले दिएको, सुन्नु, राज्यले दिएको अधिकार प्रयोग गरेर
सुन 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 सुन,
यहाँ माता।
सार्वजनिक ठाउँमा तपाईँसँग प्रश्न गर्न पाइन्न।
कुनै ठाउँमा यसले एकदमै फाइदाजनक गरेछ भने कुनै ठाउँको घर परिवार पनि बिछोड पारेछ सानातिना कुराले पनि। पूजा भाइ शिवजीलाई होला नि त साँडे चाहिने त, होइन? सुन्नुहोस्, कसैले बोल्न नजान्ने कुरा पनि बोलिराखेको हुन्छ, कसैलाई मेसो हुँदैन। के अरे एउटा सानो बच्चा जन्मिएर त्यसले हरेक कुरा वर्ष होइन, त्यस्तो भयो भने त्यही सानो बच्चाको नि कुरा मानेर सुनेर गर्ने, अगाडि बढ्ने गर्नुहोस्। सबै बुद्धिजीवी छु भन्दैमा हुँदैन, त्यसको कुरा पनि फेल खान सक्छ है। मैले जानेको कुरा दशमलव बिन्दु यही नै हो। हिजो अस्तिसम्म तपाईँहरूले किन खोजी नियाली गर्नु भने त मलाई भित्री आत्मा पोलेर मैले एक कल फोन गरेर खोजेर मैले भनिदिएको नि। यहाँ मैले के भने त्यो ठाउँमा केस फुलेको मान्छे हुनुहुन्न, केस फुलेको मान्छेलाई त पक्कै पनि थाहा हुनपर्छ होइन? गाउँको सबै कुरा के हो कसो हो भन्ने कुरा त एउटाले थुके सुक्छ, 100जनाले थुके बग्छ, यही नै हो कुरा। राम्रोसँग गर्नुहोस्। साँडे चाहिने के गर्नुपर्छ आदि। मेरो घर चाहिँ पोखरा हो। भोलिको दिनमा तपाईँहरूले चाहिँ मलाई सम्झिन, म यहीँ आउन नि पर्दैन, तपाईँहरू मेरो ढोकामा जान नि पर्दैन, बुझ्नुहुन्छ? भोलिको दिनमा काहीँ अकल विकल पर्यो भने मेरो अनुहार झलक्क सम्झेर हिँड्नुहोस्, तपाईँहरूलाई काहीँ गएर नि के ठेस पनि लाग्दैन। यति कुरा चाहिँ मैले जानेको छु एकदम विश्वासको साथमा। बाबु हजुर हुन त हजुर दाइ नै हुनुहुन्छ होला, क्षमा चाहन्छु हजुरसँग पनि मूर्ति ल्याएर राख्दैमा। अब अहिले भर्खरै तपाईँहरूले म मेरो रूप हेर्नु म देखाउँदिनँ कसैलाई पनि। मैले मेरो ठाउँ नाउँ कहिले पनि भन्ने थिइनँ। म भोलि यहाँ छु भने अर्को ठाउँमा गएर नि कसैको सेवा गरेर त्यहीँ परान पनि जान सक्छ मेरो, बुझ्नुहुन्छ?
ठिकै छ, त्यसको लागि हामी उहाँ चाहिँ
म दुर्गा देवीको थान देखाइदिन्छु, मेरो पछि आउनुहुन्छ तपाईँहरू, अहिले अनिष्ट हुन्छ।
गरिराखेको काम गर्नुहोस्। भोलिको दिनमा भवितव्य कुरामा पनि उतै चौतारा अगाडि नै लगेर हामीले यो थापना गरौँ न त भन्न पनि सक्नुहुन्छ नि। सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिन्छ।
सक्नुहुन्छ नि। चौबाटोमा लगेर मन्दिर बनाऊँ र दुर्गा थापना गरौँ भने नि सक्नुहुन्छ र त्यही बाजागाजा सहित त्यही पनि गर्न सक्नुहुन्छ। उहाँबाट सन्देश पाइसकेर यहाँ खैला बैला भएको सन्देश देखिसकेर म चाहिँ यहाँ दौडिँदै आएको छु भाइ।
हामी ढुक्क भएर चाहिँ बसे हुन्छ त?
अब पर्दैन।
गरेछ भने मै नै आउँला।
गर्नुहुन्छ तपाईँ आएर यहाँ?
म आएँ भने बाघलाई अँगालो हालेर लिएर बस्छु बास। बुझ्नुहुन्छ? मेरो शरीर हेर्नलाई चाहिँ पञ्चमी तिथि आउन पर्छ। म शेषनाग हो, म एकै साथ लामो छु। म हिँडेको बाटो मलाई काँडाले नि कोप्दैन, सिसाले पनि डस्दैन। म भिर पाखा जहाँ पनि लडीबुडी खेलेर हिँड्न सक्छु। मेरो सिद्धान्त त्यही नै हो। म हेराउने ह्यान त्यान म अहमपाना मैले लिए छैन। मेरो बाल्यकालदेखिको मलाई समाचार टिभी माध्यम त्यस्तो मलाई आउन मैले चाहिनँ। म यही नै हो मेरो कर्तव्य, मेरो कुरा। भोलि तिमी पनि आउन सक्छौ दिदी। मलाई यस्तो ठिकै छ,
तपाईँले जुन हिजो आउनुभयो नि, म सायद 5 मिनट ढिलो भएँ। तपाईँले भनेको विधिअनुसार हामीले पूजा गरियो। पासा लिङ्गो गाड्नु सबै
सबै
भन्नुभयो। हामीले चौथी पनि लाएर हामीले प्रमाण लगाएर पूजा गरियो।
नाम के रहेछ?
गरिसकेपछि हाम्रो यो 2 नम्बरमा बाघ आउँछ कि आउँदैन?
शरद माताको नाम के रहेछ?
बाघ पनि बाघको साथमा मान्छे नि बस्छन्, बस्दैनन् र?
बाघको साना केटीलाई मात्रै लिएर ठुलो मान्छेलाई लिएर
बाह्र यता सुन्नु, यता सुन्नु। बाघले जब मान्छे खान्छ नि, चोखो मान्छेलाई खान्छ।
माताको नाम के रहेछ? माताको
एकदमै 13 वर्ष मुनिको बच्चालाई खान्छ र वृद्ध अवस्था के महिलालाई अङ्ग सुक्खा हुन्छ नि, नछुने कपाल नछुने हुन्छ नि, त्यो रोकिएको अवस्था महिलालाई खान्छ भने वृद्धलाई छोरा मान्छेलाई जब दाहिनेपट्टि पहिलो केस फुल्या हुन्छ नि, त्यो हेरेर बाघले खान्छ मान्छे।
त्यो सानो बच्चालाई त्यसो भने त त्यो महिलाहरूको त्यो विषय हो भने त अस्ति 12 वर्ष
भाइ त्यस्तो के भनिहालेँ नि, 12 वर्ष मुनिकोलाई नै बच्चाले खान्छ।
ए
हजारौँ कुराहरू इत्यादि भएको भएर होला। त्यही भएर त यहाँ आएर त्यस्तो गरिदिएँ त नि। सपनाको भरमा आएर मैले त्यो ठाउँमा गएर मैले जानेको बुझेको गरिदिन पर्छ। त्यहाँ गाउँवासी अझै पनि हेराउन
अब बाघ आउँदैन, मान्छे
तयारी थियो यहाँ पूजा
आउँदैन भाइ।
आयो भने के जिम्मेवारी लिनुहुन्छ तपाईँ?
उहाँले बाघसित अङ्कमाल गरेर बस्नुहुन्छ अरे।
कसरी बस्नुहुन्छ त? बाघलाई त प्रशासनले गोली ठोक्ने अधिकार दिएको छ अहिले। भेटेको छैन, सुन्नु, भेटेको छैन भने तपाईँले कहाँ भेट्नुहुन्छ र अँगालो मार्नुहुन्छ?
देखिएको बेलामा म खोज्दै जाने कुरा नि हुँदैन, होइन? आउनु पर्छ। मलाई सारा संसारले गाउँवासीले यही मन्दिरमा ल्याएर फाँसी जसरी अहिले बोको काट्नु भयो नि, त्यसरी नै काट्नु होला।
अब मान्छे खाँदैन, ढुक्क भयो हुन्छ, आतङ्कित नबने हुन्छ भानुवासी।
एकदम घर घरमा एकदम आनन्द चालसँग ढोका खुल्ला राखेर सुते पनि हुन्छ। आगामी दिनमा।
यो भएको चाहिँ के भएर चाहिँ हो? जस्तो अहिले जुन 6जना बच्चाको ज्यान लियो नि र 4जना घाइते छन्।
यहाँ भाइ बेला बेलामा बत्ती बल्छ। यो 16 सरद सकिने बित्तिकै औँसी आउँछ नि, अन्तिम औँसी। त्यो दिनदेखिबाट यहाँ चाहिँ मन्दिर बनाउनु त बनाइयो होइन, खिचिराखेको छौ भाइ म भन्दा भन्दै। तिम्रो मोबाइल चाहिँ मैले भने त्यस्तो भयो।
त्यो धकेलिरहनु तिमी यहाँ
अनि अब यहाँ त पूजाआजा गर्न पर्ने, गजाबाजा बज्न पर्ने, अब त्यो अब कसैलाई पनि थाहा भएन। कुनै कुनै कुरा त सिकाइदिने मान्छे पनि चाहिन्छ के बाबु, होइन? भनिदिने मान्छे चाहियो, सिकाइदिने मान्छे चाहियो।
त्यो बाघ माऱ्यो भने के हुन्छ हो?
त्यो भयो, त्यो भएपछि दुर्गाले बाण छोडिदिनु भयो क्या।
बाघ माऱ्यो भने के हुन्छ हो?
एउटा शास्त्रीय भनौँ न, धर्मशास्त्र दैवशास्त्र कुरामा अब आदि इत्यादि तिमीले जेसुकै भन त्यो हुन्छ क्या।
ए बालाई अगाडि बस्नु दियो।
बाघ त देवीको बाहन भन्छन्।
देवीको बाणै हो क्या, चाहिँ नि भन्नुभयो।
अब फोटोमा पनि देवी घोडा चढेर हिँडेछन् बाघमा।
नवदुर्गामा अनि त्यसै भएर हो।
पूजा नगरे
छ किन लिसो?
बाघ माऱ्यो भने के हुन्छ?
एकदम
बाघ माऱ्यो भने के हुन्छ?
हो, भाइरल भइसकेपछि
विधिवत यहाँका पुराना बुढापाकाहरू यहाँ हुन्छ, कसरी गर्थे के गर्थे भन्ने कुरो होइन। यहाँ बाजा साजा पनि बजाउँदैन, पञ्चबली दिने बेलामा होला, नत्र भने
बजा चाहिँ बजाउनै पर्छ के, घमण्ड नगर्नु।
पछि गर्दा नि
अझ एउटा देवीको मन्दिरमा जुनसुकै पनि यहाँ त अहिले अष्टमी तिथि छ, के अरे कार्तिकको महिना र मङ्सिरको महिना चाहिँ देवीहरू गर्जेर नराजेर हिँड्ने बेलै हो के है, नराजेर हिँड्ने बेलै हो कि यो बेला।
आधा दर्जन पुगेपछि बल्ल आउँछ, आधा दर्जन पुगेपछि बल्ल थाहा हुन्छ।
त्यही देखियो। कति किलो चाहिने रहेछ? हजुर, कहाँबाट आउनुभएको अहिले?
पोखरा रे।
पोखरा। त्यसो भए तपाईँलाई फेरि एकपल्ट मैले यत्रोजना सुन्दै हुनुहुन्छ नि, बाघले एट्याक गर्यो भने चाहिँ तपाईँ समक्ष हामी आउँछौँ, त्यति बेला चाहिँ तपाईँ बोल्नुपर्छ।
बोल्छु, स्योर।
कहाँ ठाउँ
लिनुहुन्छ नि? अब यो ठाउँमा बाघले एट्याक गरेर ज्यान कसैको गयो भने तपाईँसँग हामी आएर प्रश्न गर्छौँ।
त्यो हुन्छ।
हरपलको सहयात्री मेरो साथी टिभी।